Sponsored by
Karma International Employment Services प्रालि, ज्ञानेश्वर, काठमाडौँ।
Paradise International प्रालि, Bakulmol, Lalitpur. Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu.
Koshi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu.
Millennium Manpower Consultancy प्रालि, Balaju, Kathmandu.
SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Oxford International प्रालि, जाउलाखेल, ललितपुर।
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार दर्शकवृन्द, एबीसी रोजगार कार्यक्रममा स्वागत गर्न चाहन्छु म शशि नेपाल। वैदेशिक र स्वदेशी रोजगारसँग सम्बन्धित विषयवस्तु उठाइने यो कार्यक्रम हरेक आइतबारदेखि शुक्रबारसम्म आउने गर्दछ। स्वदेशमा रोजगारीका अवसर पर्याप्त नहुनु र वैदेशिक रोजगारमा जानुपर्ने बाध्यताले आज नेपाली युवाहरूका लागि विदेशिनु बाध्यता चाहिँ भएको छ। विदेशी भूमिमा गई पसिना बगाउन कसैका लागि रहर नभएर बाध्यता हो। बाध्यता र अभावका बीच परिश्रम गर्नुपर्ने नेपाली युवाहरूलाई राज्यले पर्याप्त रोजगारी सृजना गर्न सकेको छैन। त्यसैले हामी हरेक दिन सरकारलाई यस विषयमा घचघच्याउनेछौँ। हरेक दिन यसै समयमा आउने एबीसी रोजगार कार्यक्रममा हामीले रोजगारीका धेरै सम्भावना, चुनौती र यसका केही नकारात्मक पाटोहरू पनि उठान गर्नेछौँ। नकारात्मक कुराबाट सकारात्मक दिशामा अघि बढ्न हामी सबैलाई आग्रह र अनुरोध पनि गर्नेछौँ कार्यक्रम एबीसी रोजगार मार्फत। एबीसी रोजगार कार्यक्रममा हामी स्वदेशी र वैदेशिक रोजगारका कुरा बढी उठाउनेछौँ, तर आजको लागि एबीसी रोजगार सुरु गरौँ रोजगारसँग सम्बन्धित समाचारबाट। नक्कली मेडिकल रिपोर्ट बनाएर बेचेको अभियोगमा महाराजगञ्जको सुधा हेल्थ केयर मेडिकल छानबिनको दायरामा परेको छ। मलेसिया जान चाहने नेपाली कामदार मेडिकल फेल भए पनि वैदेशिक रोजगार कम्पनीसँगको मिलेमतोमा नक्कली प्रमाणपत्र बनाएर बेचेको आरोपमा सुधालाई छानबिनको दायरामा ल्याइएको हो। मेडिकल फेल भएका कामदारलाई पास भएको प्रमाणपत्र बेचेको भेटिएको स्वास्थ्य र श्रम मन्त्रालय अन्तर्गतको विशेषज्ञ समितिले जनाएको छ। विशेषज्ञ समितिका संयोजक डाक्टर विमल ढकाल नेतृत्वको टोलीले मेडिकलमा अनुगमन गरेको थियो। मेडिकल मापदण्ड विपरीत सञ्चालनमा रहेको तथा मेडिकलमा म्याद नाघेका औषधि प्रयोगमा रहेको भेटिएको अनुगमन टोलीले जनाएको छ। मापदण्ड विपरीत सञ्चालनमा रहेको मेडिकलबारे एक साताभित्र थप जानकारी सार्वजनिक गर्ने मन्त्रालयले जनाएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले विदेश जाने कामदारको श्रम स्वीकृति सिफारिस गर्दा लिइने शुल्क वृद्धि गरेको छ। प्रत्येक 5 कामदारको श्रम स्वीकृति सिफारिसका लागि संघले 1000 रुपियाँ असुल्न थालेको छ। 10 कामदारको सिफारिसमा 2000 र 15 कामदारको सिफारिसमा 3000का दरले रकम असुल्न थालेको व्यवसायीले बताएका छन्। विगतमा एउटा कम्पनीले श्रम स्वीकृति सिफारिस गर्न 1000 रुपियाँ मात्र लिने गरेको थियो। संघले एकातिर सदस्यको हिसाबले लेभी लिने, अर्कोतिर चर्को सिफारिस शुल्क असुल्ने गरेपछि दोहोरो मारमा परेको व्यवसायीहरूको गुनासो छ। संघले मासिक लेभी शुल्क 600 रुपियाँ लिने गर्छ। संघका प्रथम उपाध्यक्ष ज्ञानप्रसाद गैरेले श्रम स्वीकृतिको सिफारिस शुल्क 5 जनासम्म 1000 र 9 जनासम्म 2000को दरले लिने गरेको बताए। संघले लेभी लगायत विभिन्न बहानामा रकम असुल्दै आए पनि संघले व्यवसायीको हितमा काम गर्न नसकेको व्यवसायीको आरोप रहेको छ।
सम्धि, तपाईँ किन ढिला? आशयसँग कुरा मिलाउनु परेन?
आशयलाई एउटा राम्रो मेन पावरबाट विदेश पठाइदियो।
विदेश जानलाई त त्यसको कर्ममा पनि हुनु पर्यो नि त।
कर्ममा हुनु पर्दैन, विदेश जान त पहिला कर्म मेन पावर जानुपर्छ।
त्यो कर्म भन्ने मेन पावर कहाँ छ?
ऊ त्यहाँ हेर्नुहोस् त।
नेक्स्ट, तपाईँ कुन देश जान चाहनुहुन्छ?
साइप्रस।
हो, साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
आशे यो कर्म मेन पावरबाट सम्झिज्यू साइप्रस उडिसकेपछि त यसकी आमा बाटुली र म त।
जस्तो नाम उस्तै काम, वैदेशिक रोजगारीको लागि हाम्रो नाम। साउदी अरब, कतार, मलेसिया, कुवेत लगायत सम्पूर्ण खाडी मुलुकमा वैदेशिक रोजगारीको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईँको सिप अनुसारको दक्षता हेरेर वैदेशिक रोजगारीमा पठाउनेछौँ। अक्सफोर्ड इन्टरनेसनल प्राइभेट लिमिटेड, जाउलाखेल, ललितपुर। सम्पर्क 5555683, 5555531।
तपाईसँग सिप र क्षमता छ, तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, Mukundapur, Lalitpur. Phone number 5534042, 5522063।
के तपाईँ वैदेशिक रोजगारको लागि सुरक्षित र भरपर्दो मेन पावरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामी कहाँ सम्पर्क राख्नुहोला। हामी तपाईँको क्षमता र सिप अनुसार रोजगारीमा पठाउँछौँ। सम्पर्क मिलेनियम मेन पावर कन्सल्टेन्सी प्राली, बालाजु, काठमाडौँ। फोन 4350463, 4389404।
हेर यो बेमानको चाल, दुनियाँ छोराले कमाएर कत्रो प्रगति गरिसके, यसको चाहिँ भने।
अबा म त विदेश जान्छु।
अनि जान्छस् चाहिँ कसरी?
ग्रान्ड शिखर।
वैदेशिक रोजगारीका लागि एकमात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज।
राम्रोसँग जानु छोरा।
ग्रान्ड शिखरबाटै जानुस् है।
सातो लियो बेमान। Thank you Grand Shikhar.
Grand Shikhar Overseas, providing opportunities.
के तपाईँ बेरोजगार हुनुहुन्छ? विदेश गएर आफ्नो भविष्य उज्जवल बनाउन चाहनुहुन्छ? यदि हुनुहुन्छ भने कतार, मलेसिया, साउदी अरब, दुबई लगायतका सम्पूर्ण खाडी मुलुकहरूमा वैदेशिक रोजगारीको लागि हामीलाई सम्झनुहोस्। तपाईँको दक्षता अनुसार हामी वैदेशिक रोजगारमा पठाउँछौँ। सम्पर्क Gurung management overseas private limited, Vasundhara, Kathmandu. Phone 01 4386936, 4388012।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयौँ बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै धोइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ। फोन 4480005।
गैर आवासीय नेपाली संघले हरेक वर्ष अक्टोबर 11लाई गैर आवासीय नेपाली दिवस एनआरएन डेका रूपमा मनाउँदै आएको छ। नेपाल सरकारले नै अक्टोबर 11लाई गैर आवासीय नेपाली दिवस एनआरएन डे घोषणा गरेपछि हरेक वर्ष अक्टोबर 11 का दिन यो दिवस मनाउने गरिएको हो।
गैर आवासीय नेपालीहरूको संस्था गैर आवासीय नेपाली संघ एनआरएन सन् 2003मा स्थापना भएको थियो। गैर आवासीय नेपाली संघका अभियन्ता उपेन्द्र महतो, जीवा लामिछाने, भीम उदास, राम थापा लगायतले सुरुमा जन्मभूमिमा केही गरौँ भन्ने उद्देश्यसहित यो अभियान सुरु गरेका थिए। यो अभियान सुरु भएको एक दशकभन्दा बढी भइसकेको छ। एनआरएन 11औं वर्ष पूरा गरी 12औं वर्षमा प्रवेश गरेको अवसरमा भएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री सुशील कोइरालाले नेपालमा स्वास्थ्य, शिक्षा, सञ्चारको विकास र विस्तारमा गैर आवासीय नेपालीहरूको महत्त्वपूर्ण भूमिका रहेको बताए।
विकासमा त्यो चिन्ता लिएर आउनुभयो। उहाँहरूले विभिन्न क्षेत्रमा जुन अवस्था थियो त्यो अवस्थामा जुन लगानीहरू गर्नुभयो, त्यसमा मैले देखेको खास गरी शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सञ्चार क्षेत्रमा र गाउँ गाउँमा विकासका म एकदम ठुल्ठुलो योजनाहरू भन्दिनँ, तर विकासमा जुन उहाँहरूले सहयोग पुर्याएर एउटा थाल्ने गर्नुभएको छ।
यस्तै एकीकृत माओवादीका नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले देशलाई समृद्ध बनाउन सीमित व्यक्तिबाट मात्र नहुने भन्दै समृद्ध मुलुक निर्माण गर्न सामूहिक प्रयास महत्त्वपूर्ण हुने बताए।
त्यसैले म तपाईलाई विश्वास दिलाउन चाहन्छु, छिटै नै हामीले प्रमुख पक्षहरूका बीचमा मुख्य विषयहरूमा सहमति कायम गरेर संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामीले बनाउनेछौँ र त्यसपछि नेपालको एउटा नयाँ अध्याय सुरु हुन्छ। त्यो अध्याय भनेको विकास र समृद्धिकै अध्याय हो। त्यति बेला तपाईहरूको भूमिका असाध्यै महत्त्वपूर्ण रहन्छ।
एक दशकको अवधिमा गैर आवासीय नेपाली अभियानले व्यापकता पाइसकेको छ भने यसको दायरा पनि विस्तार भएको छ। गत वर्ष सम्पन्न भएको एनआरएनको सम्मेलनसँगै एनआरएनले वैधानिकता समेत पाइसकेको छ। यस्तै गैर आवासीय नेपालीहरूलाई विशेष नागरिकता आगामी संविधानमा राख्ने सुनिश्चितता भएको छ। यस अवधिसम्म गैर आवासीय नेपालीहरूले पनि नेपालमा करिब 30 अर्ब रुपैयाँ बराबरको लगानी गरिसकेका छन्। यस्तै एनआरएन अध्यक्ष शेष घलेले लगानीको दायरालाई फराकिलो बनाउने प्रतिबद्धता जनाएका छन्। एनआरएन अभियान 70 देशमा विस्तार भइसकेको छ। बढ्दो सञ्जालका कारण एक अर्काले सहयोग पाइरहेका छन्। सामाजिक सेवा अन्तर्गत बाढी पीडितलाई सहयोग, विभिन्न स्थानमा अस्पताल निर्माण तथा वैदेशिक रोजगारीमा गएका युवाहरूलाई लक्षित गरी वैदेशिक रोजगार कोषको स्थापना जस्ता कार्यले एनआरएनको प्रशंसा पनि भइरहेको छ। तर आफ्नो लगानी र सिप लगाउने ठूलो बाचा गर्ने तर सोही अनुरूप कार्य नगर्ने परिपाटीका कारण नेपाली समाजमा एनआरएनको छवि अझै धमिलै छ भने एनआरएनले सोचे अनुरूपको लगानी भित्र्याउन सकेको छैन। लम्बिँदो राजनीतिक संक्रमण र विविध कारण देखाउँदै लगानी विस्तार गर्न आनाकान गरिरहेको एनआरएनले पछिल्ला दिनहरूमा भने केही क्षेत्रमा लगानी गर्ने प्रतिबद्धता जनाएर सुखद कार्यको थालनी गरेका छन्। यो कार्यले आलोचनासँगै केही सकारात्मक सन्देश दिएको छ। एनआरएन गठन भएदेखि नै बहसको विषय बनेको वैदेशिक रोजगारीमा जाने नेपाली युवा र उनीहरूको समस्या भने अझै चर्कँदो छ। त्यसैले गैर आवासीय नेपालीहरूले मुलुकको आर्थिक समृद्धिका लागि सामूहिक प्रयासको थालनी गर्नुका साथै गैर आवासीय नेपाली बढाउने भन्दा पनि घटाउनेतिर आफ्नो ध्यान केन्द्रित गर्नु आवश्यक छ। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबीसी रिपोर्टर बीपी पोखरेल, काठमाडौँ।
हवस् त दर्शकवृन्द, आजका लागि एबीसी रोजगारको समय सकिएको छ। कार्यक्रमबाट म शशि नेपाल लगायत एबीसी रोजगार टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by
Karma International Employment Services प्रालि, ज्ञानेश्वर, काठमाडौँ।
प्याराडाइज इन्टरनेसनल प्रालि, बकुलबोल, ललितपुर।
Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu.
Koshi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu.
Millennium Manpower Consultancy प्रालि, बालाजु, काठमाडौँ।
SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Oxford International प्रालि, जाउलाखेल, ललितपुर।